नमस्ते साथीहरू, आज म तपाईहरूमाझ नेपालको संविधान 2072 मा भाग 3 मा रहेका मौलिक हकहरूलाई कसरी सजिलोसँग याद गर्न सकिन्छ भन्ने कुरा लिएर आएको छु। यो चाहिँ शिक्षक सेवा आयोग, लोक सेवा आयोग का सबै क्षेत्रहरूमा उपयोगी रहेको छ। त्यसकारणले धेरै नै महत्त्वपूर्ण रहेको मौलिक हकहरूलाई सजिलैसँग कसरी याद गर्न सकिन्छ भन्ने कुरा आज म तपाईहरूलाई बताउने प्रयास गर्नेछु। एउटा नयाँ तरिका लिएर आएको छु। कविताको माध्यमबाट हामी सजिलै यी मौलिकहरूलाई एक मिनेटमै याद गर्न सक्छौँ। हेर्नुहोस् है त कसरी। अब मैले चाहिँ यहाँ संवैधानिक उपचारको हकलाई कविताको शीर्षक नै बनाइदिएको छु, जुन धारा 46 मा रहेको मौलिक हक हो र धारा 16 बाट धारा 46 सम्म 31वटा मौलिक हकहरू हाम्रो नेपालको संविधान 2072 मा राखिएका छन् भाग 3 मा। त सुरु गरौँ। सम्मान पाए स्वतन्त्र भए समान हुनेछु, सञ्चार देऊ न्याय नि देऊ अपराध धुनेछु, यातना हुँदा नजर बन्द भेदभाव मलाई, सम्पत्ति देऊ धार्मिक भए सूचना जलाई, गोपिनीहरू शोषित भए स्वच्छता रहेन, शिक्षाको हक भाषाको हक रोजगारी भएन, श्रमको लागि स्वास्थ्य नै छैन खाद्य त मालिक, आवासभित्र महिला छैन बाल र बालिका, दलित व्यक्ति हुँदैन ज्येष्ठ समाज न्यायको, समाज रक्षा उपभोक्ता देश निकालाको। अब यसरी हामी कविताको माध्यमबाट 31वटा मौलिक हकहरू याद गर्न सक्छौँ। अब यहाँ यो क्रमैसँग यहाँ मौलिक हकहरू राखिएका छन्। पहिलो हरफमा हेर्न सक्नुहुन्छ, सम्मान पाए स्वतन्त्र भए समान हुने छुमा पहिलो 16 नम्बरमा सम्मानपूर्वक बाँच्न पाउने हक राखिएको छ। 17मा स्वतन्त्रताको हक, अनि त्यसै गरी 18मा समानताको हक, त्यसै गरी 19मा सञ्चारको हक, 20मा न्यायको हक, 21मा अपराध पीडितको हक, अपराध विरुद्धको हक, त्यसै गरी 22मा यातना विरुद्धको हक, 23मा निवारक नजरबन्द विरुद्धको हक, 24मा छुवाछुत तथा भेदभाव विरुद्धको हक रहेको छ। त्यसै गरी 25मा सम्पत्तिको हक, 26मा धार्मिक स्वतन्त्रताको हक, त्यसै गरी 27मा सूचनाको हक रहेको छ, त्यसै गरी 28मा गोपनीयताको हक रहेको छ, त्यसै गरी 29मा शोषित भनेको शोषण विरुद्धको हक रहेको छ, त्यसै गरी 30मा स्वच्छता भनेको स्वच्छ वातावरणको हक रहेको छ, त्यसै गरी शिक्षाको हक, भाषाको हक, रोजगारीको हक, यहाँ पालै पालो 31, 32 र 33मा शिक्षाको हक, भाषाको हक र रोजगारीको हक रहेको छ। त्यसै गरी 34मा आएर श्रमको हक, 35मा आएर स्वास्थ्यको हक, अनि त्यसै गरी 36मा आएर खाद्य सम्बन्धी हक रहेको छ, खाद्य सुरक्षाको हक रहेको छ। त्यसै गरी 37मा यहाँनिर तपाईँको आवासको हक, त्यसै गरी 38मा तपाईँको रहेको छ महिलाको हक, त्यसै गरी 39मा रहेको छ तपाईँको बाल बालिकाको हक। त्यसपछि 40मा हामी पुगेका छौँ। 40मा रहेको छ दलितको हक, अनि 41मा ज्येष्ठ नागरिकको हक, त्यसै गरी 42मा सामाजिक न्यायको हक, त्यसै गरी 43मा सामाजिक सुरक्षाको हक, त्यसै गरी 44मा उपभोक्ताको हक र 45मा देश निकाला विरुद्ध निवारक देश निकाला विरुद्धको हक भन्ने छ। निवारक नजर बन्द चाहिँ हाम्रो 23मा रहेको छ। र अन्त्यमा रहेको 46औं नम्बरमा रहेको जुन मौलिक हक हो त्यसलाई हामीले कविताको शीर्षक बनाएका छौँ संवैधानिक उपचारको हक भनेर। यसरी सजिलैसँग हामीले चाहिँ यो कविताको माध्यमबाट चाँडै याद हुन्छ कविता हामीलाई। एकचोटि म फेरि यसलाई वाचन गरेर सुनाउँछु, टिप्नुहोला, याद गर्नुहोला।
सम्मान पाए स्वतन्त्र भए समान हुनेछु, संसार देऊ न्याय निदेऊ अपराध धुनेछु। यातना हुँदा नजर बन्द भेदभाव मलाई, सम्पत्ति देऊ धार्मिक भए सूचना जलाई। गोपिनीहरू शोषित भए स्वच्छता रहेन, शिक्षाको हक भाषाको हक रोजगारी भएन। श्रमको लागि स्वास्थ्य नै छैन खाद्य त मालिक, आवासभित्र महिला छैन बाल र बालिका, दलित व्यक्ति हुँदैन ज्येष्ठ समाज न्यायको, समाज रक्षा उपभोक्ता देश निकालाको। यसरी चाहिँ 46देखि 16देखि 46सम्म रहेका मौलिक हकहरूलाई एक मिनेटमा नै हामी याद गर्न सक्छौँ। टिप्नुहोला, भिडियोलाई लाइक र सेयर गरिदिनु होला मन परेमा। त्यसै गरी यहाँ तपाईँको चाहिँ नेपालको संविधान 2072मा थप गरिएका 7वटा मौलिक हकहरू पनि जसको सूत्र रहेको छ, मैले यहाँ सूत्र लेखिदिएको छु तपाईँको 10 खाउ अ आ ज्येष्ठ भनेर, 10 खाउ अ आ ज्येष्ठ भन्ने सूत्र रहेको छ। दबाट दलितको हक थप भएको हो। त्यसै गरी सबाट सम्मानपूर्वक बाँच्न पाउने हक जुन यसपालि धारा 16मा राखिएको छ। त्यसै गरी खा भनेको खाद्य सम्बन्धी हक, उ भनेको उपभोक्ताको हक, त्यसै गरी अ भनेको अपराध पीडितको हक, आ भनेको आवासको हक र ज्येष्ठ नागरिकको हक गरेर 7वटा हकहरू यस 2072को संविधानमा थप भएका छन्। 2063को अन्तरिम संविधानमा यी मौलिक हकहरू थिएनन्, यसपालि थपिएको छ। यी पनि जान्नुपर्ने हुन्छ। त्यसकारणले यो सूत्र याद गर्नुहोला, 10 खाउ अ आ ज्येष्ठ, 10 खाउ अ आ ज्येष्ठ याद गर्नुहोला। यी मौलिक हकहरू यसपालि थप भएका छन् र 46वटा मौलिक हकहरूलाई सजिलैसँग याद गर्ने तरिका पनि तपाईँको सामु मैले राखेँ र भिडियो मन परेमा लाइक सेयर गरिदिनु होला र मेरो च्यानल स्टडी विथ विनोदलाई सब्सक्राइब र बेल आइकनलाई क्लिक गरिदिनु होला भन्दै धन्यवाद आजको लागि। फेरि अर्को भिडियोमा नयाँ विषय लिएर आउनेछु।